गर्दा पनि परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई ठिठाउनुहुन्छ। हामी सबैलाई परमेश्वरले हरेक परिस्थितिमा पनि प्रेम गर्नुहुन्छ। हालेलुया। त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ। वही परमेश्वरको वचनले यही सिकाउँछ कि हामी सबैमाथि दयालु बन्नु जरुरी छ, हामी सबैमाथि दया देखाउनु जरुरी छ। हालेलुया। अनि मर्कुसको पुस्तकलाई पनि हेरौँ। मर्कुस 1:41 र 42लाई, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो। जब येशू ख्रीष्टले एउटा कुष्ठरोगी मानिसलाई देख्नुभयो, उसको शरीरैभरि घाउै घाउ घाउै भएको मानिसलाई देख्नुभयो। यो कुष्ठरोग चाहिँ खतरनाक रोग हो। तपाईँको जब घाउ आउँछ, त्यो रोग आउँछ, त्यो अम्ला चुँडिएको पनि उसले थाहा पाउँदैन, त्यस्तो भयानक रोग हो यो। अनि जब यो कुष्ठरोग लागेको मानिसको छेउछेउमा पनि अरू मानिस जाने गर्दैन। अनि त्यस्तो दर्दनाक रोगले ऊ पीडित भइरहेको खेर जब येशू ख्रीष्टले त्यो रोगीलाई देख्नुभयो, आफ्नो मनमा यस्तो दयाले भरिनुभयो, किनभने परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। सबैप्रति परमेश्वरले प्रेम गर्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो, त्यो रोगीलाई छुनुभयो। कुनै पनि मानिसले उसलाई छुने हिम्मत गरेको थिएन, तर ख्रीष्ट येशूले त्यो कुष्ठ रोग लागेको मानिसलाई छुनुभयो। म इच्छा गर्छु तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठ रोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। हालेलुया। जब त्यो रोगीलाई देख्नुभयो नि, ख्रीष्ट येशूको हृदय फुटेर आएको छ, एकदम हृदयदेखि नै फुटेर आएको छ, एउटा दयाले भरिएर आउनुभएको छ। मानिसहरू उसलाई छ्याछ्या गर्थे, उसको छेउमै जाँदैन थियो, तर येशू ख्रीष्टले छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु त्यो रोग निस्केर जा। हालेलुया। त्यही घडी बाइबलले भन्छ, त्यही घडी त्यो रोगले छोडेर ऊ निको भएको छ। हालेलुया। ख्रीष्ट येशूले सबैलाई माया गर्नुहुन्छ, ख्रीष्ट येशूले सबैलाई दया गर्नुहुन्छ, ख्रीष्ट येशू चाहनुहुन्छ सबै निको भएको, सबै चङ्गाई भएको, स्वस्थ भएको, किनभने उहाँले हामीलाई दया गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहनुहुन्छ स्वस्थ जीवन जिएको। हालेलुया। यहोशूको पुस्तकलाई हामी हेऱ्यौँ भने 2:11-14 सम्म यहाँ दुई जासुसलाई चाहिँ यहाँनिर यहोशूले पठाएको कुरोहरू हामी पाउँछौँ। यरीहोको सहरमा योसेफले चाहिँ यहाँनिर यो यरीहोको सहरमा चाहिँ दुई जासुसलाई हामी पठाएको कुरोहरू हामी यहाँनिर पाउँछौँ। यहाँनिर एउटा शक्तिशाली घटना छ। यो दुई जासुस चाहिँ यरीहोको सहरमा प्रवेश गर्दाखेरि यहाँनिर राहाब भन्ने एउटा स्त्री जो चाहिँ वेश्या, बेचबिखन गर्ने व्यक्तिको घरमा उनीहरू प्रवेश गरेको छ। यहाँनिर हामी पढौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको करुणा, तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्छु कि मैले तपाईँमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरा परिवारप्रति पनि दया देखाउनुहोस्, मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरा आमा र बुबा, मेरा दाजुभाइ र तिनीहरूका जो जति छन् सबैलाई जीवित राख्ने हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिनीहरूका प्राणको साटा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनेनौ भने परमेश्वरले तिमीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। हालेलुया। जब यो यरीहोको सहरमा उनीहरू प्रवेश गरे, यहाँ राहाब भन्ने एउटा स्त्री छ, उसको घरमा यी दुई जासुसहरू बस्छ। अनि यो स्त्रीले अथवा त्यो यरीहोको सहरमा भएको सबै व्यक्तिहरूले के चाहिँ थाहा पाएको हुन्छ भने, जब इजरायलीहरू मिश्रबाट निस्किँदै जाँदाखेरि चाहिँ, निस्किँदै आउँदाखेरि चाहिँ परमेश्वरले लाल समुद्र चाहिँ सुक्खा जमिन बनाउनु भएको कुरोहरू यो सहरले थाहा पाउँछ। फेरि बढ्दै आउँदाखेरि यर्दन पारीको त्यो एमोरीको देशमा उनीहरू लडाइँ गर्दाखेरि दुई राजालाई पनि नाश गरेको कुराहरू यो यरीहोको सहरको, यरीहोको राजाहरूले सबैले थाहा पाउँछ उनीहरू। अनि जब यिनीहरूले जब राजाले थाहा पाउँछ, यो यरीहोको सहरको राजाले थाहा पाउँदैछ कि दुईजना जासुस चाहिँ हाम्रो देशमा प्रवेश गर्दैछ, उनीहरू डराउँछ। किन डराउँछ भने परमेश्वरले यो सहरलाई पनि यिनीहरूको हातमा दिँदै हुनुहुन्छ भनी यिनीहरूले थाहा पाउँछ। अनि उनीहरू डराउँछ। जब डराएर यसो भन्छ, यो सुन्ने बित्तिकै, जब त्यो कुरोहरू सुन्ने बित्तिकै उनीहरू चाहिँ व्याकुल भएको छ। अनि यो स्त्रीले चाहिँ त्यो दुई जासुसहरूलाई घरको पालङमाथि लुकाएर राख्छ। त्यो यरीहोको सहरमा भएको मानिसहरूले उनीहरूलाई खेद्छ। यो राहाब भन्ने स्त्रीको घरमा पनि आएर सोधखोज गर्छ, तर उसले लुकाएको कारणले गर्दाखेरि, उसले मर्सी गरेको कारणले, दया देखाएको कारणले गर्दाखेरि यहाँनिर के भन्छ, जब तपाईँहरू यो सहरलाई डिस्ट्रोय गर्न आउनुहुन्छ, जब लडाइँ गर्नु आउनुहुन्छ, तब मलाई सम्झनुहोस्। जसरी मैले तपाईँहरूलाई दया देखाएँ त्यसरी नै मेरो परिवारलाई तपाईँले दया देखाउनुहोस्। हामीलाई एउटा चिन्ह दिनुहोस् कि हामी योबाट सुरक्षित, हामी विश्वास गर्छौँ कि हामी जीवित नै यहाँबाट जानेछौँ, किनभने लडाइँ भएपछि सबै सर्वनाश हुनेछ। यस कारणले जब तपाईँहरू लडाइँ गर्नुहुन्छ तब तपाईँहरूले हामीलाई जीवित राख्नुहुन्छ भनेर एउटा चिन्ह दिनुहोस्। जसरी दुई जासुसहरूलाई यो स्त्रीले झ्यालबाट डोरी लगाएर निकाले, त्यसरी नै उसलाई, उनीहरूलाई पनि त्यही झ्यालबाट त्यो रातो डोरी लगाएर चाहिँ उनीहरूलाई सुरक्षित साथ निकालेको कुरोहरू हामी पाउँदछौँ। हालेलुया। जसरी यो स्त्रीले एउटा मर्सी देखाई, एउटा दया देखाई, उनीहरूले सेफ राखी, त्यसरी नै उसको परिवारलाई पनि उनीहरूले सुरक्षितसँग त्यो देशबाट निकालेको कुरोहरू हामी पाउँदछौँ। हालेलुया। किनभने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। यो कुरो थाहा थियो, यो यरीहोको सहरको राजाहरूलाई पनि थाहा थियो कि यो इजरायलीहरू शक्तिशाली छ। जसरी इजरायलीहरू मिश्रको देशबाट फर्किँदै आउँदाखेरि त्यो सुक्खा जमिन बनाइदिनु भयो, लाल समुद्रलाई पनि सुक्खा जमिनमा परिणत गर्नुभयो। एमोरीको राजाहरूलाई पनि उनीहरूले ध्वस्त पारेको कुरोहरू जब सुन्छ नि, यो यरीहोको सहरमा भएको मानिसहरू यस्तो व्याकुल हुन्छ, डराउन सुरु गर्दछ। तर यो परिवारलाई चाहिँ, स्त्रीको परिवारलाई चाहिँ उनीहरूले सुरक्षितसँगले त्यो देशबाट निकाल्दछ। हालेलुया। बचाउँदछ। किनभने जसरी उनीहरूले मर्सी गर्यो, दया गर्यो, त्यसरी नै उनीहरूले पनि मर्सी गर्दछ। हालेलुया। हामी दोस्रो सामुएल 11:2-5 हेरौँ। यहाँनिर एउटा घटना छ, एउटा भयङ्कर घटनाहरू घटेको छ यहाँनिर। जब उरियाको पत्नी बेतसेवा हुन्छ, हामीले यो दोस्रो सामुएल 2:11 2-5 हेऱ्यौँ भने, त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भने यहाँनिर के हुन्छ भने, जब हामी त्योभन्दा अगाडि हेर्दै जान्छौँ, परमेश्वरले चाहिँ यहाँ अगमवक्तालाई पठाउनुहुन्छ। राजा दाउदको घरमा परमेश्वरले पठाउनुहुन्छ। अनि यहाँनिर यस्तो घटना के घटेको छ भने, यहाँनिर हामी पढ्नेछ 2:11 2-5 यस्तो छ, एक बेलुकी दाउद पलङबाट ओर्लेर उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे। जब दाउद चाहिँ पलङबाट उत्रेर त्यो महलमा घुम्दै जाँदाखेरि चाहिँ यो उरियाको पत्नी नुहाइरहेको चाहिँ जब दाउदले देख्छ, उसको मनमा लालच जाग्छ, पाउने इच्छा जाग्छ। जब जब उसलाई पाउने इच्छा लाग्छ, ऊ व्यभिचारमा फँसेको छ। दाउद एउटा शक्तिशाली व्यक्ति यहाँनिर व्यभिचारमा फँसेको छ। अनि त्यही दाउदले चाहिँ उरियालाई चाहिँ मार्नको लागि अथवा मर्नको लागि छोडिदिएको छ। दाउदले अपराधमाथि अपराध गरेको छ, पापमाथि पाप गरेको छ। एउटा पाप त उरियाको पत्नीसँग जसरी उसले व्यभिचार गर्यो, उसले अलरेडी पाप गरी पठायो, अनि उसलाई उरियालाई पनि लडाइँमा पठाएर चाहिँ मारिदिएको छ। हेर्नुहोस् है, पापमाथि पाप गरेको कुरोहरू हामी यहाँनिर दोस्रो सामुएल 11:2-5 हामी पाउँछौँ भने हामी दोस्रो सामुएल 12:5-7 र 9 हेऱ्यौँ भने यहाँनिर यस्तो हामी पाउँछौँ है। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो। के कुराले दाउदलाई यस्तो साह्रो रिस उठ्यो भने नि, जब यो अगमवक्ता चाहिँ दाउदको अगाडि खडा भएर के भन्नुहुन्छ भने, दाउदलाई यसरी भन्नुहुन्छ, एउटा देशमा चाहिँ एउटा यस्तो धनी व्यक्ति थियो, उसँग प्रशस्त भेडा बाख्राहरू प्रशस्त थियो। अनि एउटा यस्तो व्यक्ति पनि थियो, उसँग एउटा यस्तो गरिब व्यक्ति थियो, ऊ चाहिँ एकदम गरिब थियो, उसँग आफूसँग त्यस्तो केही खासै कुरा थिएन, तर एउटा पाठी थियो, सिर्फ एउटा पाठी मात्रै थियो। अनि त्यो पाठीलाई एकदम माया गर्थ्यो, अनि त्यो पाठी सँगसँगै आफ्नो नानीहरू पनि हुर्कियो, अनि त्यही पाठीसँग चाहिँ उसले भोजन गर्थ्यो, एउटै थालमा खाने गर्थ्यो, एउटै कचौरामा पिउने गर्थ्यो, अनि त्यो पाठी चाहिँ उसकै काखमा सुत्ने गर्थ्यो। उसले एकदम माया गर्थ्यो त्यो पाठीलाई। जब त्यो धनी व्यक्तिको घरमा एउटा पाहुना आयो, जब पाहुना आउँदाखेरि त्यो धनी व्यक्तिले आफ्नो बथानबाट केही नदिने निर्णय गरेर त्यो गरिबको घरमा भएको पाठीलाई ल्याएर भोजन गरायो। जब यो कुरा सुन्यो नि, राजा दाउद चाहिँ रिसले चुर भयो। यहाँनिर त्यही भएर भन्दछ, दाउदलाई त्यस कुराले, यो कुराले चाहिँ चुर भए, किनभने यो चाहिँ अन्याय थियो। किनभने धनी व्यक्तिसँग अलरेडी प्रशस्त थियो, गरिबसँग सिर्फ एउटा पाठी थियो, उसले माया गरेको थियो, त्यही पनि ल्याएर खोसेर ल्याएर चाहिँ उसले पाहुनालाई भोजन गर्यो। जब उसले दाउदले यो कुरो सुन्यो नि, एकदम रिसले चुर भयो। अनि यसरी भन्छ, दाउदलाई यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, दाउदले कराएर भने, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। यो सही हो, किनभने ऊ धनी मानिससँग प्रशस्त थियो आफ्नो बगालमा, उसले एउटा मोटो मोटो अथवा जनावर ल्याएर काटेर पाहुनालाई खुवाउनु सक्थ्यो, तर गरिबको जुन एउटा पाठो थियो, पाठी थियो, त्यही ल्याएर उसले पाहुनालाई भोजन गर्यो। अनि दाउदले यो भनेको कुराहरू जायज थियो। हेर्नुहोस् है, जीवित परमेश्वरको नाममा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर त्यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। एउटा पाठीको साटो चाहिँ 4 गुणा त्यो मानिसले तिर्नुपर्छ, जुन मानिसले त्यस्तो व्यवहार गर्यो भनेर यहाँ दाउदले भन्दै हुनुहुन्छ। तब नातान अगमवक्ता हो, तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। हेर्नुहोस् त, छर्लङ्ग भयो होला, माथिबाट झरे जस्तै भयो होला। नातानले भन्दैछ, त्यो व्यक्ति चाहिँ नि महाराज, त्यो व्यक्ति चाहिँ तपाईँ नै हो। किन भन्नुहोस् त, उरियाको पत्नीलाई उसले चाहने इच्छा जाग्यो, उसले उरियाको पत्नीमाथि व्यभिचार गर्यो अनि उरियालाई लडाइँमा लगेर मार्यो। त्यो व्यक्ति चाहिँ तपाईँ नै हो भन्दा दाउद झसङ्ग भयो। हेर्नुहोस् है, तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुट्याएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरिस्, गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हेती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लागिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मार्न दिस्। हेर्नुहोस्, दाउदले पापमाथि पाप गर्यो, उरियाको पत्नीसँग व्यभिचार गर्यो अनि उरियालाई लडाइँमा लगेर मार्यो। अनि यो नातन जुन अगमवक्ताले जब दाउदलाई यो कुरो सुनाउँदाखेरि दाउद यस्तो रिसाएर आयो, 4 गुणा तिर्नुपर्छ, त्यो व्यक्ति मृत्युको योग्य छ भनेर दाउद उफ्रिरहेको थियो। जब नातानले भन्यो त्यो व्यक्ति तपाईँ हो भन्दाखेरि दाउद झसङ्ग भयो। हेर्नुहोस्, दाउदले पश्चाताप गर्यो, तर परमेश्वर, दाउदले पश्चाताप गरेको छ, तर परमेश्वरले दाउदको परिवारमा यस्तो धेरै धेरै विपत्तिहरू ल्याइदिनु भएको छ। उसले दया देखाउनु पर्थ्यो, आफ्नै सेनालाई लडाइँमा लगेर मार्यो, आफ्नै सेनाको पत्नीसँग उसले व्यभिचार गर्यो, उसले पश्चाताप गर्यो। दाउदले पश्चाताप गरेको कुरोहरू हामी पाउँछौँ। पश्चाताप गर्यो, उसले आफ्नो गल्ती स्वीकार गर्यो, तर पनि दाउदको परिवारमा यस्तो धेरै विपत्ति पठाइदिनु भयो परमेश्वरले। यो उरियाको पत्नीबाट, जब दाउद र यो उरियाको पत्नीबाट सहज भएको नानी दाउदको छोरा परमेश्वरले लानुभयो, मृत्यु भयो। दाउदकै छोराले आफ्नो बहिनीसँग व्यभिचार गर्यो। यस्तो धेरै धेरै काण्डहरू हुँदै हुँदै गयो, यस्तो नराम्रो नराम्रो घटना घट्दै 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 गयो दाउदको परिवारमा। तरवारले कहिले पनि विश्राम पाएन दाउदको परिवारमा। प्रेम गर्नु पर्थ्यो, दया गर्नु पर्थ्यो, उसलाई राज्य गर्नु दिएको थियो। साउलको सबै कुरोहरू दाउदलाई दिएको थियो, राजा अभिषेक परमेश्वरले गर्नुभएको थियो, सबै सम्पत्तिदेखि हरेक कुरोहरू जनताहरू परमेश्वरले दाउदलाई दिनुभएको थियो। दाउदलाई केही कुरोको कमी थिएन। जब दाउदले एउटा चाहना गर्यो नि, लालच गर्यो, तब दाउदले पापैमाथि पापैमाथि पाप गर्यो। पश्चाताप गरेर पनि धेरै विपत्तिहरू आयो। र दाउदले यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 119 को 132 यसरी भन्छ, मतर्फ फर्कनुहोस्, मलाई दया गर्नुहोस्। मतर्फ फर्कनुहोस् परमेश्वर र मलाई दया गर्नुहोस्, जसरी तपाईँको नाउँमाथि प्रेम गर्नेलाई तपाईँ दया गर्नुहुन्छ। प्रभु मलाई मप्रति फर्कनुहोस्, मलाई दया गर्नुहोस्। तपाईँको नाउँमाथि प्रेम गर्नेलाई तपाईँले दया गर्नुहुन्छ, टिटाउनुहुन्छ। मैले हो पाप गरेँ, मैले हरेक व्यभिचारहरू गरेँ, मतर्फ फर्कनुहोस्। परमेश्वरले नि दाउदलाई नजिकको व्यक्ति बनाउनु भएको थियो, हृदयको छोरा बनाउनु भएको थियो। परमेश्वरले दाउदलाई राजा अभिषेक गर्नुभएको थियो। अनि जब जब दाउदले यी कुराहरू गर्दै गयो नि, दाउद घोप्टो परेर रोएको छ परमेश्वरतर्फ, पश्चातापको गुहार मागेको छ। आफ्नै छोरा उरियाको पत्नीबाट जन्मेको छोरा परमेश्वरले लानुभयो, मृत्यु भयो। आफ्नै छोराले आफ्नो बहिनीसँग व्यभिचार गर्यो, हरेक नराम्रो घटनाहरू हुँदै हुँदै गयो, लडाइँको लडाइँ लडाइँको लडाइँ हुँदै गयो। अनि दाउदले भन्छ, प्रभु मतर्फ फर्कनुहोस्, मलाई म माथि दया गर्नुहोस्, मैले पाप गरेँ, मैले व्यभिचार गरेँ, हरेक नराम्रो कुरोहरू गरेँ, मतर्फ फर्कनुहोस्, मलाई दया गर्नुहोस्। तपाईँको नाउँमाथि प्रेम गर्ने व्यक्तिलाई प्रभु तपाईँले दया गर्नुहुन्छ। हालेलुया। साँच्चै नै परमेश्वर दया गर्ने परमेश्वर हुनुहुन्छ। मृत्युको साटो चाहिँ उसले के भन्दै थियो, यहाँ अगाडि हामीले हेर्ने हो भने दोस्रो सामुएल 5:12 7 र 9 हामीले हेर्ने हो भने यहाँनिर उसले के भनेको थियो, 11मा चाहिँ हो, 11मा उसले के भनेको थियो भने नि, हामी हेरौँ ल, यहाँनिर एउटा यस्तो कुरा दाउदले बोलेको छ नि, यहाँनिर यस्तो, जीवित परमेश्वरको नाउँमा भन्दछु कि त्यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। दाउद मृत्युमा पुग्नुपर्ने हो वास्तवमा हो भने दाउदले मृत्यु पाउनु पर्ने हो, तर परमेश्वरले दाउदलाई मृत्यु दिनु भएन। परमेश्वरले दाउदलाई मृत्यु चाहिँ दिनु भएन, तर दाउदको परिवारमा परमेश्वरले शान्ति दिनु भएन। त्यो बेला यति धेरै समस्याहरू पठाइदिनु भयो।
किनभने दाउदले आफै बोलेको थियो मृत्यु पाउनु पर्ने हो, उसले हत्या गर्यो, अरूको हातबाट हत्या गरायो। उसले हत्या नगरे पनि अरूको मानिसबाट उसले हत्या गरायो, उसले हत्या गर्यो, व्यभिचार गर्यो, उसले दया देखाएन, ऊ दयालु बनेन, तर उसले भरे पश्चाताप गर्यो, घोप्टो पर्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, म तर्फ फर्कनुहोस्, मलाई दया गर्नुहोस्। अनि परमेश्वर दयामान परमेश्वर हुनुहुन्छ। परमेश्वरले दाउदमाथि दया गर्नुभयो। हालेलुया। चाहे जस्तो सुकै हामीले विगतको दिनमा पाप गऱ्यौँ होला, यस्तो क्षमा नहुने कुराहरू जस्तो पाप गऱ्यौँ होला, तर जब हामी परमेश्वरको शरणमा जान्छौँ भने नि परमेश्वरले हामीलाई मर्सी देखाउनुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई दया नै गर्नुहुन्छ, परमेश्वरले प्रेमै गर्नुहुन्छ। जब हामी परमेश्वरको शरणमा जान्छौँ भने नि ठिठाउनुहुन्छ परमेश्वरले, परमेश्वरले दया गर्नुहुन्छ। हालेलुया। लुकाको पुस्तकमा हेऱ्यौँ भने 10:33 हेऱ्यौँ भने, तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। यहाँ यो व्यक्ति चाहिँ यरुसलेमदेखि यरीहो सहरतिर जाँदै गर्दाखेरि डाकुहरूले आएर चाहिँ यो मानिसलाई यस्तो साह्रो कुटेको छ, अक्षत अवस्थामा उसको शरीरैभरि घाउै घाउ कुटेर खुन नै खुन बगिरहेको बेलामा डाकुहरूले उसलाई कुटेर भाग्दाखेरि एउटा घायल अवस्थामा लडिरहेको व्यक्ति यो बाटोमा जाँदै हेर्दा पुजारी पनि त्यही बाटो भएर जान्छ, अन्देखा गरेर जान्छ। लेबी पनि त्यही बाटो भएर जान्छ। जब उसले देख्छ उसले आफ्नो टाउको फर्काएर हिँड्छ। तर यो सामरी यो व्यक्ति चाहिँ जब त्यही बाटो भएर जाँदै गर्दा त्यो अक्षत अवस्थामा परिरहेको व्यक्तिमा जब उसले देख्छ उसको हृदय फुटेर दया भरिँदछ। हालेलुया। यस्तो हृदय फुटेर चाहिँ दयाको भावनाहरू उसको जीवनमा उत्पन्न भएर आउँछ। उसले उसलाई तेलहरू लगाइदिन्छ, मलमपट्टिहरू गरिदिन्छ यो सामरी व्यक्तिले उसलाई। अनि उसले आफ्नै गधामा चढाएर केही ठाउँमा पर लगेर एउटा पाउवामा राखेर पाउवाको मालिकलाई हेरचाह गरेर उसलाई पैसाहरू दिने कुराहरू गर्छ। हेर्नुहोस् उसको हृदय हेर्नुहोस्, दयाले भरिन्छ। यी व्यक्तिहरू जुन चाहिँ महान व्यक्ति हुँ भन्ने व्यक्तिहरूले टाउको फर्काएर जान्छ। यो सामरी भनेको चाहिँ अनक्लिन व्यक्ति भन्छ। कोही व्यक्तिहरू उनीहरूको छेउछेउमा आएर खानपिन गर्दैन थियो, तर त्यो व्यक्तिले यस्तो दया देखायो। अनि परमेश्वरले यही दृष्टान्त भन्नुहुन्छ कि त्यो सामरी व्यक्ति चाहिँ महान थियो, उसको हृदय फुटेर दयाले भरिएर त्यो व्यक्तिलाई चाहिँ हेरचाह गर्यो, मलमपट्टि गर्यो, प्रेम गर्यो, दयाले भरियो। हामी त्यस्तो व्यक्ति बन्नुपर्छ। कोही मान्छेलाई दयाको आवश्यक छ भने नि हामीले दया देखाउनु जरुरी हुन्छ, हामीले प्रेम देखाउनु जरुरी हुन्छ। हामीले टाउको फर्काएर हिँड्ने व्यक्ति होइनौँ, हामी प्रेम गर्ने व्यक्तिहरू हौँ, हामी दया देखाउने व्यक्तिहरू हौँ, हामी कृपा गर्ने व्यक्तिहरू हौँ। किनभने ख्रीष्ट येशू चाहिँ मर्सी परमेश्वर हुनुहुन्छ। जस्तै अवस्थामा नि प्रेम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यही ज्ञान ख्रीष्ट येशूले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। उडन्तेको पुत्रको कथा हामीले हेऱ्यौँ एउटा भने यो दृष्टान्तमा पनि एउटा शक्तिशाली कुराहरू हामी पाउँछौँ। जब यो उडन्ते पुत्रले आफ्नो बाबासँग भएको सम्पत्ति आधा भाग गरेर लिएर जान्छ, उसले संसारको अभिलाषामा उसले उडाउँछ। जब पैसा सकिन्छ, सबै धन सम्पत्ति उमा भएको सबै सकिन्छ, उसले सुँगुरको चारो खानेसम्म पुगेको थियो। खाना चाहिँ खाएको थिएन, तर खानासम्म पुगेको थियो भोकले। उसँग केही खुट्टेको पौडी जस्तो थिएन, एउटा पैसै थिएन, एउटा कौडी थिएन, सबै उसले संसारको यथोकमा उडाइरहेको थियो। तरै पनि त्यस्तो अवस्थामा हामीले नि लुका 15:20 अध्यायमा हेऱ्यौँ भने नि यहाँनिर यस्तो बाबाको प्रेम, बाबाको दया यहाँ हामी पाउँछौँ कि तब त्यो उठेर आफ्नो बाबा कहाँ आयो, तर त्यो धेरै टाढा छँदै त्यसका बाबाले त्यसलाई देखे र तिनी दयाले भरिए। हेर्नुहोस्, आफ्नो छोराप्रति ऊ दयाले भरिए, ऊप्रति चाहिँ गुस्सा एउटा रिस हुनुपर्ने, किनभने बाबाको सम्पत्ति लगेर चाहिँ उसले संसारमा हावामा उडाइरहेको थियो, तर ऊप्रति यस्तो रिस डाह हुनुपर्ने, तर बाबाको हृदय हेर्नुहोस् यहाँनिर जब उसले आफ्नो छोरा आइरहेको देख्छ नि, बाबाको यो हृदय चाहिँ यस्तो भएर आउँछ, दयाले भरिन्छ। अनि भन्छ, धेरै टाढा छँदै उसका बाबाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया। हेर्नुहोस् हृदय, बाबाको हृदय। छोराले गल्ती गरेको हो, तर पनि जब छोरा फर्केर बाबाको घरमा आउँछ नि, जब बाबाले देख्छ नि, बाबा कुदेको कुदे कुदेको कुदे गएर आफ्नो छोरालाई अङ्गालो हालेर चुम्बन गर्छ, यस्तो दयाले भरिन्छ, मेरो छोरा मरेको थियो फर्केर आएको छ। हालेलुया। यस्तो दयाले भरिएको छ। यस्तो व्यक्ति हामी बन्नु जरुरी छ। हामी घृणा गर्ने व्यक्ति होइन, तुच्छ बोल्ने व्यक्ति होइन, हामी नम्र बोल्ने व्यक्ति बन्नु जरुरी छ। एकले अर्कालाई जहिले पनि ढाडस दिनुपर्छ। हामीले हाम्रो बोलीलाई कन्ट्रोल गर्नु जरुरी हुन्छ। हालेलुया। जब हामी दया देखाउँछौँ भने नि उसलाई गोस्पल गरिरहनु पर्दैन, अटोमेटिकली प्रभु येशूलाई विश्वास गर्ने वातावरण क्रिएट हुन्छ। मण्डली आउँ आउँ बनाउनुको लागि नि हामीले तुच्छ बोलेर झर्केर बोल्यो भने कोही पनि आउँदैन। एउटा सत्य घटना म भन्दछु, म नाम भन्दिनँ, एउटा सत्य घटना हो। एकजना पास्टरले एकजना व्यक्ति चाहिँ सेवा अलिक आउनु छोडेको थियो। ऊ पास्टरले चाहिँ त्यो व्यक्तिलाई, विश्वासीलाई चाहिँ बाटै भाटाले कुट्यो। रियल घटना हो। ऊ कहिले चर्च फर्केर आउँछ होला? आउँदैन प्रिय। दया देखाउनु पर्छ, उसलाई सम्झाउनु पर्छ। हामी झर्केर फर्केर होइन, उसलाई दया देखायो भने मात्रै ऊ फेरि फर्केर आउँदछ। एकजना पास्टरले अर्को पास्टरले, यो पनि रियल कहानी हो। एकजना पास्टरले जब एउटा सेमिनार भयो, उसले एउटा मण्डलीलाई भन्यो, तपाईँहरूको बाटोमा पनि केही डान्सहरू लिएर आउनुहोस्। त्यो व्यक्तिहरूले, त्यो अगुवाले, त्यो मण्डलीको अगुवाले केही डान्सहरू भेला पारेर लिएर आयो। जब लिएर आयो अनि पास्टरलाई भन्यो, पास्टर बाउ हाम्रो त समय आउँदैन त। अनि पास्टर बाउले एउटा कोठामा लगेर अगुवालाई एक झ्याउ हानेको छ। कस्तो कस्तो घटनाहरू देखेको छु, यो रियल घटनाहरू हो। यदि हामी दया देखाउँदैन भने नि परमेश्वरको प्रेम, यहाँ अघि मैले सुरुमा भने नि, यदि परमेश्वरको प्रेम चाल पाउने हो भने नि हाम्रो हृदय नरम हुन्छ, कठोर हुँदैन। हालेलुया। हाम्रो हृदय बदल्नु जरुरी छ। हामी नरम एउटा हृदय, एउटा दयालु बन्नु जरुरी छ। जब जब हामी यो गर्छौँ नि, परमेश्वरको महिमा हुँदै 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 जानेछ। हालेलुया। म अन्तिम वर्ष पढ्नेछु। मत्तीको पुस्तकलाई हेरौँ, 9:35 देखि 38 सम्म। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलता निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। जब प्रभु येशू ख्रीष्ट सभाघर हुँदी, गाउँ गाउँ हुँदी परमेश्वरको राज्यको प्रचार गर्दै गर्दै रोगीहरूलाई निको पार्दै हिँड्नुभयो, जब भिडलाई हेर्नुभयो, गोठालो बिनाको भेडाहरू जस्तै देख्नुभयो, यस्तो दयाले भरियो। अनि यहाँनिर भन्छ उहाँले दयाले भरियो, ख्रीष्ट येशूको हृदय यस्तो दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छ, यसकारण फसलका परमेश्वरलाई प्रार्थना गर र उहाँले आफ्नो फसलका खेतालाहरू पठाइदिनु। हालेलुया। कस्तो शक्तिशाली कुरा छ। जब येशू ख्रीष्टले हेर्नुभयो नि भिडलाई, गोठालो बिनाको भेडाहरू बरालिरहेको, समस्यामा अल्झिरहेको, पापमा अल्झिरहेको देख्नुभयो, यस्तो दयाले भरिनुभयो। किनभने येशू प्रेमिलो परमेश्वर हुनुहुन्छ, दया गर्ने परमेश्वर हुनुहुन्छ। येशू चाहनुहुन्छ प्रत्येक यो गोठालो बिनाको भेडाहरू पनि परमेश्वरको राज्यमा प्रवेश गरेको, यो पापबाट मुक्त भएर उहाँको राज्यको महिमा गरेको येशू चाहनुहुन्छ। यस्तो दयाले भरिनुभयो, उहाँले प्रेम गर्नुभयो। अनि फसल यस्तो धेरै छ तर काम गर्ने व्यक्तिहरू यस्तो थोरै छ परमेश्वरको राज्यको निम्ति। अनि फसलको परमेश्वरलाई प्रार्थना गर भनेर भन्नुहुन्छ। हालेलुया।